आज चाहिँ भनेर अब चाहिँ म हिँडेको। यस्तै बाटो छ म यस्तो गम्बुट लगाएर हिँडेको मलाई थाहा थियो। हाम्रो कालीमाटी खेतमा नि आँटा भित्ता गरेर अस्ति बाँझो जोत्यो। यहाँ डोरे अङ्कलको घर माथि आइपुगेँ म चाहिँ। यता चाहिँ धान रोपेर पनि सकिसक्नु भएछ। आजको खाजा थुक्पा। घोप्टिनु हुँदैन, मैले आइडिया दिएको थिएँ। आइपुगेँ म तिम्माहरूकोमा। कस्तो राम्रो तिम्माको घर। राम्रो छ तिम्मा, मिठो। मेरो भाइ चाहिँ भाँडा माझ्नुमा मात्र होइन। यो चाहिँ मेरो, अनि यो चाहिँ
सिधै काठमाडौँ यसरी घिसारिँदै लगिरहेछ है साथीहरू। सक्दो सेयर गर्नु होला। यो काम चाहिँ मलाई एकदमै हेर्नु होला साथीहरू, यो भिडियो अदालतबाट छुटे लगत्तै जति पनि सक्नु एकदमै ठिक लाग्यो यस्तो यो भिडियो अदालतबाट छुटे लगत्तै एयरपोर्टबाट सिधै काठमाडौँ यसरी घिसारिँदै लगिरहेछ है साथीहरू अभिषेक गिरीलाई। हेर्नुभयो नि यो भिडियो, ध्यान दिएर हेर्नु। जति पनि सक्दो सेयर गर्नु होला। यो काम चाहिँ मलाई एकदमै ठिक लाग्यो यस्तो। ध्यान दिएर हेर्नु होला साथीहरू, यो भिडियो अदालतबाट छुटे लगत्तै विराटनगरको यसरी घिसारिँदै लगिरहेछ है साथीहरू अभिषेक गिरीलाई। हेर्नुभयो नि यो भिडियो, ध्यान दिएर हेर्नु साथीहरू, यो भिडियो अदालतबाट छुटे लगत्तै एयरपोर्टबाट सिधै काठमाडौँ यसरी घिसारिँदै लगिरहेछ है साथीहरू अभिषेक, ध्यान दिएर हेर्नु। जति पनि सक्दो सेयर एकदमै ठिक लाग्यो यस्तो।
आज बिहानको खानामा चाहिँ छ गुन्द्रुक र आलुको तिहुना।
अब आइए जेएनटी ने उस आदमी के साथ की हुई खास बातचीत का फुटेज देखते हैं।
मिठो।
उन्होंने ऐसे कौन से गुनाह किए थे?
अनि आज चाहिँ फेरि भात खाएर म ठुलो खेत जानुपर्ने छ क्या, खर्केमाथि पारको खेत। अनि मकै खेतालो त होइन, मकै लिनु आइज भन्दै हुन्थ्यो। सो एकछिन त्यहाँनिर ऊ पनि खिच्छु, मकै पनि ल्याउँछु भनेर क्या। यसो गएर आइहाल्छु भन्दा पनि एकछिन त अलमल भइहाल्छ। सो म भात दिइहाल्छु, म दिइसकेँ, बाजुलाई पस्किँदैछु। अनि सी एकछिनमा ल उता ठुलो खेत जाँदाखेरि। गुन्द्रुकको भात खाएको त के भिडियो खिच्नु, त्यही भएर। अहिले मैले भनेको थिएँ नि ठुलो खेत जान्छु आज चाहिँ भनेर। अब चाहिँ म हिँडेको ठुलो खेत है पो जान्छु भनेको थिएँ, पानी पऱ्यो क्या, त्यही भएर गइनँ। एनिवे पानी परेर सबै सिधै सिध बनाएँ। म चाहिँ हिँडेको गम्बुट लाएर ठक्रक ठक्रक गर्दै ठुलो खेततिर। ल एनिवे बाटोतिर यसो के के हुँदै रहेछ म खिच्दै खिच्दै तपाईँहरूलाई देखाउँदै देखाउँदै तपाईँहरूलाई भन्दै भन्दै हिँड्नेछु जानेछु है त अरे क्या। Let's go ठुलो खेत विथ मी। तिमीहरूको घर मकै झुत्ता पनि बनाएर राखिसक्नु भएछ, खेतको मकै होला। अनि हेर्नु हाम्रो यहाँको बाटो चाहिँ जहिले यस्तो आया यस्तै हुन्छन्। माथिल्लो बाटो जाऊँ कि तल्लो बाटो जान्छु, माथि के जानु।
यस्तै बाटो छ भने म यस्तो गम्बुट लगाएर हिँडेको क्या, मलाई थाहा थियो क्या, थाहा थियो। कति भयो नि त पानी परेको, अलिअलि छुस्स छुस्स क्या, ठुलो चाहिँ परेको छैन, छुस्स छुस्स अलिअलि परिरहेछ। अहिले पनि छुस्स परिहाल्यो अलिकति। कसको ऊ जोत्दै रहेछन्। ए यहाँको आल्चा कि खै के सबै टिपिसक्नु भएछ तुम्हाहरूले। जाँड लगाइदिन्छु भन्नुहुँदै थियो, लगाइसक्नु भएछ। यहाँ काकीले चाहिँ कोदोको बिउ पनि हालिसक्नु भएछ। यति नै हो कोदोको बिउ। हाम्रो चाहिँ जहिले प्रायः सबै जे कुरा पनि गर्छौँ नि अलिक ढिलो हुन्छ क्या। अनि सबैले कोदोको बिउ राखिसकेपछि हामी चाहिँ राख्छौँ नि त, अलिक पछौ पछौ टाइपको रोप्छौँ क्या। मकै पनि अरूले रोपिसकेपछि छरिसकेपछि छरेको, अनि कोदो पनि त्यस्तै गर्छौँ क्या हाम्रो। त्यही भएर हाम्रो चाहिँ मल चाहिँ ए कोदोको बिउ छरेको छैन, राखेको छैन। अब एक दुई दिनमा राख्ने होला कि। तर अङ्कल पनि ऊ बिजी हुन्छ नि त, मेसिन चाहिँ अङ्कलले उता पर डोरे अङ्कलले चलाउँछ, अङ्कलले जोतिदिनुहुन्छ नि त बारी। अङ्कल पनि बिजी क्या अहिले खेतहरू रोप्नुमा, अनि त्यही भएर पनि रोपेको छैन। अस्ति अस्ति यतातिर जहिले दुध लिनु आउँदाखेरि चाहिँ यता के हुँदै रहेछ भनेर यसो उसो हेर्थेँ, देखाउँदै भिडियो खिच्थेँ। अनि दुध लिनु आउनु छोडेपछि त कति भयो नआएको यहाँनिर। त्यस्तो पो छ त, केही परेन भने म त घरको घरै हुन्छु क्या, घरमै यताउता काम गऱ्यो, एक दिन काम गऱ्यो, भोलिपल्ट भिडियो एडिट गऱ्यो, त्यस्तो हुन्छ। त्यही भएर हिँड्दिनँ डुल्दिनँ क्या म। पल्लो घरको कोपिलामा तुम्माले पो ए घर बुढी हिँड्न अलिक भन्नुहुन्थ्यो, कस्तो घरमै बसिरहेको छस् भन्नुहुन्थ्यो। अनि यस्तो भएछ यतातिर यहाँनिर धान रोप्नु भयो कि भएन, ए रोपिसक्नु भएछ। यसपालि पनि एक्लै धानै रोप्नु भएको रहेछ, पोहोर पनि एक्लै धानै रोप्नु भएको थियो क्या। यो खेत चाहिँ नि यो घरको अङ्कलहरूको क्या, अस्ति मैले दुध लिनु गएको थिएँ नि, हौ त्यो घरको हो क्या। यो खेत चाहिँ एक्लै धानै रोप्नु भएछ यसपालि पनि। हाम्रा बाहुन गाउँ हेर्नुहोस्, मान्छे नै छैन अहिले त, सबैजना बसाइ गइसके, ए नि लैलै भइसक्यो यता, सुनसान क्या। हाम्रो कालीमाटी खेतमा नि आँटा भित्ता गरेर अस्ति बाँझो जोतेर यस्तो भइरहेको रहेछ। यहाँ बाँझो जोत्नुको लागि हाम्रै मेसिन ल्याउनु भएको नि त, सो I know यहाँनिर बाँझो जोत्नु भयो भनेर चाहिँ। लो यसपालि त यहाँनिर कटहर त नि दुई तिनवटा मात्र फलेछ त, खोइ त नि, ये नि लैलै भएछ नि त नि हौ। यो पहिला थाहा छ हाम्रो खेत थियो अरे क्या यहाँ माथिसम्म, खै कहाँसम्म, यहाँ यो रोडदेखि तल मात्र होइन कि अलिक माथिसम्म योहरू सबै हाम्रो थियो अरे, अनि बेचिदिनु भएको अरे क्या। यो कटहर हाम्रो थियो अरे पहिला, यो खेत बेचेपछि कटहर पनि गए अरे हौ। मलाई थाहा थिएन, पोहोर पो थाहा पाएको मैले। आयो यहाँको के भन्नु, तिप्पाकी बाजे भन्नुपर्छ हामीले, यहाँको उसलाई बेचिदिनु भएको अरे क्या। तर उहाँहरू पनि सबै उ गइसक्नुभयो, के भन्छ त्यसलाई, बसाइ गइसक्नुभयो। यहाँ चाहिँ अहिले उता परको भाइ त्यो दुध लिन आउने घरको ठुलो भाइ चाहिँ यहाँनिर छुट्टिएर यहाँ बस्छ क्या अहिले। अनि यहाँ डोरे अङ्कलको घर, अङ्कल पनि घरमा हुनुहुन्न होला, खेतीतिर होला। यहाँ डोरे अङ्कलको घर माथि आइपुगेँ म चाहिँ। डोरनाथ अङ्कलको घर, यहाँ चाहिँ डोरे अङ्कलको दाइको घर, उहाँहरू पनि बसाइ गइसक्नुभयो, 2 वर्ष भइसक्यो होला। I told you सबै खाली खाली छ भनेर, घरहरू मात्रै, घरहरू रेन्टमा लिने भए, घरहरू रेन्टमा लिने भएछ है हाम्रो घर, हाम्रो गाउँमा पुरै खाली खाली घरहरू। खै बर्खा लागेको अरे, यो खोल्सामा पानी नै छैन त हन, अनि धान कसरी रोप्ने हो? यहाँनिर त हुन्थ्यो पो त हौ पानी। लौ नानी, कमिला हिँड्ने भइरहेको रहेछ खोल्साहरू त। यही नै बिचरा, एक थोपा पनि थिएन त पानी।
यता चाहिँ धान रोपेर पनि सकाइसक्नु भएछ। यता चाहिँ रोपेर पनि उहिले खुइले पुरा हरियै भइसकेछ। ए आधी सर मकै त सकिसकेछन् नि। कति बाँकी मकै लानु तिमीले चाहिँ? यो दुईटा गर कि? ए ए ए गएँ है। ल म चाहिँ आइपुगेँ ठुलो खेत। यो तल्लो बाटो चाहिँ अलिक सर्टकट छ क्या, माथिल्लो चाहिँ रोड यस्तो घुमी फेरि हिँड्नुपर्छ नि त, तर सजिलो छ। खोइ त यो खोलामा नि छैन त पानी त, लौ न नि, अनि धान कसरी रोप्ने होला? तर अहिले त चाहिएको छैन, आधाभित्र त गर्दा हुन्छ। म पनि के पालै पालो रोप हुन्छ नि त, त्यही भएर पनि होला उँभोतिर मारेको होला कि। अनि छैन रहेछ, हेर्नुहोस् त, नो वाटर, अलिअलि मात्र रहेछ। ल आइपुगेँ है म खेत। के गर्दै हुनुहुन्छ म तपाईँहरूलाई देखाउनु छु। टिप्पाको धारा दाउरा पनि पो राख्ने ठाउँ छ त। गाईबस्तु गोरुहरू चाहिँ यतै छ। तिम्मा खाजा बनाउँदैछौ कि पाकिसक्यो? आमै नि
बनाउँदै बस्नु।
भाइ पो रहेछ भदै। कति मकै उकाइसक्यो? कहिले झऱ्यौ तिमी चाहिँ?
म बिहान झरेको।
मकै सकै ए केही नदेखिने रहेछ। पर्सि अब धान रोप्दाखेरि कस्तो देखिन्छ, अहिले चाहिँ मकैले सब छेलेको रहेछ नि त। यो मकै यत्रो ठुलो हुँदाखेरि त म कहिले आएको थिइनँ हौ यहाँनिर। पहिला मकै गोड्नु चाहिँ आएको थिएँ। के सोचिसक्यो होला नि जस्तो लाग्ने।
आत्तिएर म त झन् कति साह्रो आत्तिएर आत्तिएर पो हुन्छ त। ला अब म त पानी परेको सबै दाउराहरू भिजेको होला र फेरि बिजोगले पकाउनु पर्ने भयो भन्दै थिएँ कि आपाले त जाँदाखेरि त गाँसहरू तयार गरेर सुकाइदिएर व्यवस्था गरिदिइराख्नु भएछ।
आमै नि कति ज्ञानी ससुरा त भने नि। कतिखेर आइपुग्यौ तिमीहरू? मैले त भात पकाउनु झरेको नि,
अनि छिट्टै आइपुग्यौँ नि तल।
म जाने बित्तिकै आइपुग्यो क्या।
भर्खरै जानुभयो भने त 4 बजीतिर क्यारे सकेको तल।
तल
हजुर, कहिलेकाहीँ त्यसो झुकुर पुकुर बाँदर आयो भने त सकाइ पनि दिन्छ।
अस्ति नै म झरेको बेला पनि त नि धन्नले बिचार्दै आइपुग्नु भएको रहेछ। अनि खेत फेर्नु गयो।
अँ बहिनी, के गर्दै हुनुहुन्छ आजभोलि त? त्यो तल्तिर माथितिर भन्नु मात्रै नि, भेट्नै हुँदैन।
अन्त आजको खाजा थुक्पा अनि मकै चाहिँ यहाँ पोल्यो। बुहारले पकाएको खाजा मकै खै हो सुतिराख्नुहुन्छ होला नि तपाईँले, अरू के हुन्छ नि त।
उता सुती त राखेको त्यो सुपु घरमा चाहिँ त्यो मकै लगाएको
लमसम जान्छ
घर कहिले कहाँ बस्न सक्नु आइहालेन त त्यहाँ पस्किएको अघि नै।
ए त्यहाँ धनियाँ देखेको थिएँ, काट्नु पऱ्यो भनेको त अघि।
ए म त
के मकै बारीमा के तेर्सिरहेको रहेछ भन्छु। त्यही अरे बाबा, यता नआएको फेरि क्यामेरा दिएको भए त परे बस्दो रहेछ।
मकै त छ भने ल्याउनु त कान्छी
बाबा ए
म त एउटा दियो न समाउँदै यता हुन्छ।
बाबै।
म उता दिन्छु ल, पास गर्छु पर्छु नि उता त।
बाबा नखानु।
यो त मलाई धेर हुन्छ, यो त म अलिकति उता।
टिप्पा।
दाजु भयो।
मकै खानु पर्यो।
उतै लगेर जानुहुन्छ तपाईँ? लगेर जानुहुन्छ बाबा? बाबा।
बाबाले देऊ न लिएर। म यहाँबाट
त पाछे त मर्ने भयो। उतापट्टि त डामै डाम पो छ त। नाना तपाईँलाई
कहाँ कस्तो ए।
यो गोरुहरू तल्लो भएर झरेर मर्दैन गाई?
बाबै यसले तपाईँलाई
मर्दैन।
तपाईँलाई हामीले एक फेर भैँसी झुन्डै मारेको छौँ, थाहा छैन दाजु?
मेरो छैन पर एयरपोर्टमा।
हँ?
एयरपोर्टमा।
एयरपोर्टमा झुन्डै मारेको घरमा?
यो झुन्ड
माघमा।
यो त हो एयरपोर्टमा अनि एयरपोर्टमा
झुन्डै मारे त त्यो धनबन घरदेखि ल्याएर लगेको।
होइन, एयरपोर्टमा त होइन के अरे, एयरपोर्टमा फेरि तल लैझरेर।
त्यो त तपाईँ हामी पार्टनरी गर्दा होइन, हाम्रो घरमा चाहिँ अनि
अनि त्यो त नि झुन्डै मारेको त्यो
म तल हेलकुमारसँग तास खेल्दो, मेरोमा भैँसी बाँध्दो, खड्गेमपाले बुढीले फोन गर्दा ए साइली केही हुँदैन भने सिरियसली कुरा गरेर छ बुढीले, खड्गेमपा दाजुले पच्याएन। म 2 दिनमा आएको गाँठे एक हप्ता बुढीसँग बोलिनँ बाँचेर नि।
अनि भैँसी झुन्डेमा त यसरी कस्ने त कमसेकम।
हँ?
सुकिसकेछन्। किन हो क्या? हकाएर खुवाइदिउँ क्या? हामीलाई हेर के के भन्दैछ भन्दै भन्दै। भोटै भएको थियो नि त यार साथीहरू पनि। तिप्पा हेरिरहनु भएको। तपाईँहरूको चाहिँ रोपाइसक्नु भएको काकी?
हाम्रो त उहिले सकेर पनि गोड्ने बेला हुन आँटिसक्यो।
ए, कति छिट्टी त स्वर्गफले।
धेर भएर धाँधा गइसकेको छ।
घोप्टिनु हुँदैन, मैले आइडिया दिएको थिएँ, भित्तै खन्दै हुँदो रहेछ है काकीले निकै।
घोप्टिएर कामै गर्ने होइन।
होइन होइन, मैले तपाईँहरू बराबर होइन।
अति नै गफ अति नै गफ दिएँ।
त्यो त नै तपाईँको प्रशंसा पो गरिदिएको।
प्रश्न त्यस्तो उसो हुँदैन, उफ्रेर हान्यो भन्दा पनि त्यो प्रश्न त हुँदैन, त्यो त बरखिलाफ हुन्छ।
तपाईँको के को हुन्छ त्यो?
यो माथिसम्म चाहिँ नकाट्नु हो तिप्पा?
नकाट्ने, यो घाँस पालेको।
ए, घाँस पनि पालिन्छ यसरी।
यो चाहिँ अब नेपियर गोरु जोत्ने रोपाइँ गर्ने बेलामा चट्ट काटिदियो।
ए ए।
रोपाइँ गर्नु।
हामी तिनजना थियौँ, तपाईँले पर्खिने तपाईँ।
ल न भयो दाजु, काम गरौँ ल छिटो, बेकारमा।
तपाईँले त हामीले माग्ने गुन्ने।
जिस्केर भनेको त दाइ, अनि कहाँ त्यो सिरियसली कुरा लिएर हुन्छ त बेकारमा।
यो गालामा त काट्यो।
अनि तिमीहरूले पनि हालेको भनेको रहेछ। मान्यो भने हामी के भन्थ्यौँ र भन्ने कुरा गरेको थियो मेरो बुढीले। अब मनोज भाइको पोहोर सबैले फकाउँदा फकाउँदा गर्ने होइन, फर्काएर अहिले सबैले फकाए पनि मानेन।
बुद्धि त भात एक घरमा ससुरा मात्रै हुन।
कति अब टाइम लाग्छ अङ्कल अब सकाउनु?
टाइम त लाग्छ नि।
हस् लु, म चाहिँ लागेँ, म चाहिँ लागेँ। तपाईँहरू चाहिँ कतिखेर गयो भनिदिनुहोस् तिप्पालाई पनि। म यतै यतै झरेँ, तिप्पा कहाँ हुन्छ। ल म चाहिँ लागेको घरतिर। फेरि घर पुगेर भाइले चाहिँ यहाँनिर तल खाना बनाउनु झर्दिनँ है भन्दै थियो। मेबी म तल खाना पकाउनु झर्छु होला, अस्ति नै खेतालालाई खाना पकाउनु झरेको थिएँ नि, त्यसरी नै। सो म चाहिँ मकै लिएर हिँडेँ, यतो मकै लग्यो हौ मैले। मकै लगेर उसिनिदिनु पऱ्यो, ठुलो खान्छ होला कि। सो एनिवे एकैचोटि सिउ पर घरमा, अनि भयो भने तल खाना पकाएको खिच्छु होला कि, तर अस्ति खिची त हालेँ होइन। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो भनिदिनु होला कमेन्टमा अरे। अनि लागेँ म। मलाई गएर पुरा मकै पोलेर पनि खाएँ, खाजा पनि खाएँ, भाग्यमा नै त्यस्तो हुन्छ क्या, ठ्याक्क खाने बेला पुगेर म हिँडेँ। डोको चाहिँ यहाँ छ, मान्छे चाहिँ कहाँ छ फेरि। फाइनली म चाहिँ आइपुग्नु लागेँ घर। अलिअलि पानी छिटाउँदै पो छ हौ। तर के हौ यहाँनिर चाहिँ आहाल के आहाल। Back to home with my Gucci boots. ल, back to home, sweet home. अरू guys आया।
तिमीलाई पनि चलाउनु पर्ने पर्यो।
जाऊ। अब चाहिँ म हिँडेको आँप पुर्याउनु तल खड्गेम्पा तिप्पाहरूकोमा। चारजनालाई एक एकवटा, अनि यो सानो चाहिँ बोनस तुम्मालाई अरे क्या। ल हिँडेको, डोको पनि पुर्याइदिन्छु। अनि आएर चाहिँ मकैहरू उकाएर त्यहाँ उसिनिदिएको छु कि ठुलो मामालाई खानु है भनेर छोडेर हिँडेको। अनि डोको पनि पुऱ्याइन्छ। यो खोसेला पनि तिप्पा तिनीहरूको त गाईबस्तु छ नि त, अनि खान्छ भनेर लगिदिएको। हामीलाई के काम। आया ल सी you एकैचोटि तल तिम्माहरूकोमा है त। बाई। आइपुगेँ म तिम्माहरूकोमा। कस्तो राम्रो स्काई भइरहेछ है आज।
आजको के वेदर चाहिँ पुरा कस्तो भन्नु, रोलर कोस्टर कि के भन्छ नि त्यस्तै टाइपको क्या। बिहानै कस्तो मजाको घाम लागिरहेको थियो होइन, अनि त्यसपछि फेरि फेरि अँध्यारो भयो, त्यसपछि फेरि पानी परी पनि पो हाल्यो त, अनि त्यसपछि फेरि सिमसिम सिमसिम पानी पऱ्यो, त्यसपछि फेरि घाम लाग्यो, अनि अहिले अब रात पर्ने बेलामा हेर्न फेरि यस्तो भइरहेछ क्या, रङ्गी चङ्गी भइरहेछ। यो धोक्रे फुल यहाँ रहेछ तुम्हारूकोमा। हाम्रोमा पनि थियो पहिला, ठुलो मम्मीले फ्यालिदिनु भयो क्या, घर छेउछाउ नरोप्ने योहरू भन्छ अरे, त्यही भएर। तिम्मा के गर्दैछ? पकाउनु थालिसक्नु भएको थियो? आमै नि त। तिम्माको कुखुरी हेर्नुहोस्। ए तपाईँलाई तर यसपालि सबै ढिलो ऊ माथिबाट लिएर बिग्रेछ कि। ए सकिसक्नु भएछ, यहाँ खोसेला ल्याइदिएको छु। हजुर तिमीले चाहिँ तिन पकाइसक्नु भएछ कि म आउँछु भनेर थाहा भएन नि त तिमीलाई, त्यही भएर क्या। हामी चाहिँ मकै पोलिदिउँ। ए राम्रो छ तिमीमा, मिठो राम्रो छ, मिठो मिठो मिठो। यति ठिकै हुन्छ होला तुम्मा। हाम्रो रोटी, ए रोटी भन्दैछ, मकै पाके लु, पाके पाके। मेरो भाइ चाहिँ भाँडा माझ्नुमा मात्र होइन, तिहुन पकाउनु नि यस्तो ट्यालेन्ट हुन्छ। हेर्नु न यहाँनिर, वाउ, मेरो भाइ is on sale. जसले लिनुहुन्छ 2 in 1 3 in 1, आमा खतरा। लो ग्र्याब this offer. यामी, कस्तो मिठो रहेछ साँच्ची भनेको ढाँटेको।
सेफ त हो।
हो।
ल्या हो।
यो चाहिँ मेरो, अनि यो चाहिँ हस्बेन्डको मासु चिउरा। म चाहिँ खासमा खाँदिनँ भनेको थिएँ कि फेरि यसले पकाएको नि त, त्यही भएर खाइदिउँ न भनेर। Anyway, cheers. तर यसले मिठो पकाउँछ, अरू बेला पनि पकाइरहन्छ। नदिने। Anyway, thank you so much for watching my video till then. Bye. मेरो भाइ चाहिँ भाँडा माझ्नुमा मात्र होइन, तिहुन पकाउनु नि यस्तो ट्यालेन्ट हुन्छ। हेर्नु न यहाँनिर, वाउ, मेरो भाइ is on sale.